कलेज प्रशासनको गम्भीर लापरवाहीका कारण उच्च शिक्षा अध्ययनका लागि भारतको ओडिसा गएकी छात्रा प्रकृति लम्सालको ज्यान गयो। गत आइतबार फागुन 4 गते अपराह्न 20 वर्षीय प्रकृति होस्टेलको कोठामा मृत अवस्थामा फेला परिन्। Kalinga Institute of Industrial Technology KIIT मा पढ्ने एकजना विद्यार्थीले आफूलाई मानसिक यातना दिइरहेको भनेर दुई पटक लिखित उजुरी दिँदा समेत आरोपीले उन्मुक्ति पाएपछि स्थायी घर बुटवल भएकी प्रकृतिको मृत्यु भयो। प्रकृतिका आफन्त सिद्धान्त सिग्देलले कलेज प्रशासनलाई अड्बिक श्रीवास्तवले पटक पटक दिइरहेको मानसिक यातनाबारे प्रमाणसहित दुई पटक उजुरी दिँदा पनि कुनै सुनवाई भएन। कारबाही नभई छाडिएपछि उनले पछिल्लो समय प्रकृतिलाई धम्कीपूर्ण सन्देशसहित म्यासेज र कल गर्दै आएको खुलेको छ। प्रकृतिका साथीहरूले सार्वजनिक गरेको एउटा अडियो संवादमा उनलाई ती व्यक्तिले माफी माग्न भन्दै पटक पटक आपत्तिजनक शब्दहरू बोलिएको भेटिएको छ। आज उनै KIIT मा मृत भेटिएकी प्रकृति लम्सालको शव घर ल्याउने तयारीमा छ। शव नेपाल ल्याउनका लागि भारत स्थित नेपाली दूतावासको सहयोगमा स्थानीय प्रशासन, सुरक्षाकर्मी र कलेजसँग समन्वय भइरहेको छ। प्रकृतिको शंकास्पद मृत्यु भएको खबर आएपछि बुबा सुनिल लम्साल ओडिसा पुगेका छन्। उनले मंगलबार प्रहरी अधिकारीहरूसँग भेटेर न्यायको माग राखेका थिए। घटना भएको साँझबाटै विद्यार्थीहरूले उनको न्यायको माग गर्दै प्रदर्शन थालेका थिए, तर युनिभर्सिटी प्रशासनले प्रदर्शन गरेका विद्यार्थीहरूमाथि उल्टै दमन गरेको थियो। चर्को आलोचना भएपछि भने विश्वविद्यालय प्रशासनले केही कर्मचारीलाई बर्खास्त गरेको छ भने कोहीलाई निलम्बन गरेको छ। नेपाली विद्यार्थीलाई धम्क्याएको विश्वविद्यालय र प्राध्यापक मञ्जुषा पाण्डेले पनि माफी मागेकी छन्। प्रकृतिको मृत्युबारे ओडिसाको विधानसभामा समेत प्रश्न उठेको थियो। प्रकृतिलाई ब्ल्याकमेल गर्ने अड्बिक श्रीवास्तवलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यो घटना घट्नको मुख्य कारणलाई कलेज प्रशासन देखिएको छ। कलेजले उल्टो पीडकलाई नै साथ दिएको कुराले यो घटना घट्न सकेको हुन सक्ने प्रश्न देखिन्छ। प्रकृतिको मृत्यु भइसकेपछि पनि कलेज प्रशासनले प्रहरीलाई खबर नगरेको र प्रकृतिका ल्यापटप लगायतका सामानहरू जफत गरेको कुरा नेपाली विद्यार्थीहरू बताउँदै आएका छन्। यो घटनालाई लिएर नेपाल र भारतका विद्यार्थी आन्दोलित भइरहेका छन् भने संसदमा पनि प्रश्न उठेको छ।